देशमा भर्स्टचार यति व्याप्त भइसकेको छ कि त्यसलाई निरूपण गर्नका लागि प्राय असम्भव जस्तै देखिएको छ। र अहिले हाम्रा प्रधानमन्त्री केपी शर्मा ओलीले एउटा वक्तव्य दिएका छन् कुनै कार्यक्रममा। हेरौँ उनले कस्तो किसिमको वक्तव्य दिएका छन्, त्यसपछि हामी छलफल गर्नेछौँ।
जसको नेतृत्व मैले गरिरहेको छु, यस सरकारले म भर्स्टचार गर्दिनँ, अरूलाई पनि गर्न दिन्न, थाहा पाएसम्म, जाने बुझेसम्म गर्न दिन्न है। फेरि अब कहाँ कहाँ भएको छ, कहाँ कहाँ भएको छ, मुसाले कहाँ कहाँ प्वाल पार्छ थाहा पाए त हो। त्यसकारण थाहा पाएसम्म भर्स्टचार हुन दिन्न, भए नियन्त्रण गर्छु। स्टन्टबाजी होइन। हुन त हिजो बिहान म यसो उठेर खोइ फेसबुक कि के खोलेको, हिन्दीमा एकजना भनिराखेको रहेछ, नेपाल के प्रधानमन्त्री केपी ओली की पत्नी राधिका शाक्य के नाम में स्विट्जरल्यान्ड के बैंक में कितना 41 करोड डलर्स। सुन्दाखेरि रिस उठ्नुपर्ने, अब त रिस उठ्न पनि छोडो, मजा लाग्यो। 41 करोड डलर। अब यस्तो भन्ने मान्छेहरू त यो धरतीमा एकै खालका मान्छे हुँदो रहेनछ क्या। हामी यत्रो बिग्न मान्छे छौँ, अनुहार उस्तै उस्तै छ, सबैका आँखा एकै ठाउँ छन्, नाक त्यहीँ छ, मुख त्यहीँ छ, चिउँडो यहीँ छ, निधार यहीँ छ, गाला यहीँ छन्, कान यहीँ छन्, सबैका उस्तै छौँ हामी, आँखा पनि उस्तै उस्तै छ, तर हरेकलाई फरक फरक चिनिन्छ। किन?
प्रधानमन्त्री केपी ओली शर्माले भने जस्तै भर्स्टचार हुन त दिन्नौ भनेर जुन अभिव्यक्ति दिएका छन् त्यो थाहा पाएसम्म नदिने, थाहा नपाइकन त भर्स्टचार जति पनि गर भने जस्तो शैलीमा चाहिँ हामीले देखियो। र सरकार नाम मात्रैले अथवा कागजमा मात्रै भर्स्टचार विरोधी र सुशासनको परिपालना गराउनु पर्छ भन्नेमा चाहिँ एकदम जागरुकता देखिएको र व्यवहारमा त्यस्तो नदेखिएको र भर्स्टचारीहरूलाई मुख्य मुख्य योजनाकार भर्स्टचारका काण्डहरू घटाउने व्यक्तिहरूलाई नै मुख्य मुख्य जिम्मेवारी दिएको देख्न पाइन्छ नेपालको सन्दर्भमा। र अहिले जुन वक्तव्य केपी शर्मा ओलीले दिएका छन्, थाहा पाएसम्म हामीले भर्स्टचार गर्न दिँदैनौँ, थाहा नपाइकन भर्स्टचार गर्न जति पनि दिने हो त त्यो पनि त भएन नि। भर्स्टचारीहरूलाई जरैदेखि हटाउनुपर्छ, उनीहरूलाई भाटे कारबाही गर्नैपर्छ र सर्वस्व हरण गर्नैपर्छ। यदि सर्वस्व हरणको व्यवस्था नहुन्जेल नेपालमा भर्स्टचार व्याप्त रहन्छ, चाहे त्यो साना भर्स्टचारी होस् या ठुलो भर्स्टचारी होस्, अरबौँ खरबौँको काण्ड घटाउने भर्स्टचारी नै किन नहोस्। र जति पनि आँकडाले भन्छ, जुनसुकै आँकडाले पनि भन्छ, जति पनि भर्स्टचार भएको छ त्यो केपी ओली सरकारको पालामा नै बढी मात्रामा भएको छ भनेर विभिन्न आँकडाहरूले देखाइआएको छ। त्यसमा पनि केपी शर्मा ओलीले ध्यान दिनुपर्ने कुरा देखिन्छ, किनकि भर्स्टचारीका नाइके भनेर गाउँतिर अथवा सहर बजार गाउँतिर हल्ला चाहिँ चलिरहेकै छ। अहिले पनि चलेको छ, पहिले पनि चलेको थियो र पछि पनि चल्न सक्ने सम्भावना बढी नै छ। त्यसै गरी आफ्नो मन्तव्यमा उनले भनेका छन् कि उनको श्रीमती केपी ओलीको श्रीमतीको बारेमा भारतीय कुनै व्यक्तिले 41 करोड स्विजरल्यान्डको बैङ्कमा राखेको छ भनेर खुलासा गरौँ भनेर भनेका छन्। 41 करोड मात्रै त होइन होला नि, त्यो त आँकडाले देखाएको होला। यदि नआएका आँकडाहरू त कति छन्, अरू व्यक्तिमा राखेका ती धन सम्पत्तिहरू कति छन्, त्यसको त लेखाजोखा नै छैन र लेखाजोखा हुने पनि छैन। नेपालमा जबसम्म यी भर्स्टचारीहरूलाई एक मुष्ट रूपमा बाहिर निष्कासित गरिँदैन र उनीहरूलाई राज्यको जिम्मेवारीबाट दोहन गरी उनको सर्वस्व हरण गरिन्छ, तब मात्र नेपालमा नयाँ सुशासनको व्यवस्था हुनेछ भन्ने परिकल्पना हामीले गर्न सक्छौँ। र तपाईँलाई यो भिडियो कस्तो लाग्यो? तपाईँलाई भिडियो मन परेको खण्डमा कमेन्ट लाइक गर्न सक्नुहुन्छ र मन नपरेको खण्डमा आवश्यक सरसल्लाह दिनको लागि कमेन्ट बक्समा कमेन्ट पनि लेख्न सक्नुहुन्छ। र अहिलेसम्म यस युट्युब च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गर्नुहोला र बेल आइकनमा क्लिक गर्नुहोला। धन्यवाद।